Welcome back to my new vlog. And I hope you all are fine हैन। So after a long time I'm back with new vlog. So तपाईहरुले नोटिस गर्नुभयो होला हैन, मैले चाहिँ जति जति भ्लग बनाउँछु सबैमा after a long time, after a long time भन्छु, because मेरो भ्लग नै आफ्टर अ लङ टाइम आउँछ। 2 हप्ता 3 हप्ता त्यसरी त्यसरी आउँछ, किनभने मेरोमा कन्टेन्ट नै हुन्न। अनि त्यतिकै घरमा बसी बसी भ्लग बनाउने मन मलाई पनि लाग्दैन, अनि म कतै घुम्न पनि जाँदैन। सो त्यही भएर भ्लग चाहिँ आउँदैन हैन। सो आज चाहिँ म गइरहेको छु अत्तरिया, गर्मीले पसिना पसिना हुँदै, किनभने मेरो आन्टी आउँदै हुनुहुन्छ हैन। अनि उहाँलाई लिन भन्दाखेरि पनि उहाँले काफल लिएर आउँदै हुनुहुन्छ, उहाँ त आफ्नो घर जानुहुने हो, उहाँले काफल लिएर आउँदै हुनुहुन्छ। अनि म चाहिँ त्यो काफललाई पिकअप गर्न गइरहेको छु अहिले अत्तरिया। सो एकछिनमा म अटो छोपिने हाइवेमा पुगेर फेरि सुट गर्छु है। गाइस एउटा कुरा भनौँ, हुन त म हाइवेनिर पुगिसकेँ, मतलब नर्मल हाइवेमा। यहाँ अरू दिन अटो आउँथ्यो, आज मलाई चाहिएको हुनाले अटो पनि छैन। अनि मेरो आन्टीले चाहिँ फोन गरेर भन्दै हुनुहुन्छ म बस पार्कमा पुगिसकेँ, छिटो आइज छिटो आइज भनेर हैन। मैले त अहिलेसम्म अटो नि पाएको छैन, फेरि यहाँ चाहिँ हिँड्नको लागि फेरि 5 मिनट यहीँ छ। अब मलाई मार्नुहुन्छ आन्टीले, घाममा एक्लै बसिराख्नु भयो होला अहिले। अब त म मर्छु होला सायद, केही छैन, छिटो छिटो जान्छु म त। अटो पायो भने अटोमा बस्दाखेरि सुट गर्छु। अब फाइनली भेटियो गाइस, अतरियासम्म पुगाइदिनु।
Don't call me now, 'cause I'm better off without you. I don't need you around, don't need no one to hold me down. I say don't call me now, 'cause I'm better off without you. I don't need you around, don't need no one to hold me down.
Guys म पुगिसकेँ बस पार्कनिर। रोड क्रस गर्न मलाई जहिले नि झ्याउ हुन्छ गाइस, एकछिन है। फाइनली क्रस भयो रोड, यत्रो मुस्किल काम गरिदिएँ मैले, ओ my God. अब एक कुरा देखाऊँ हजुरलाई, ऊ त्यहाँ हेर्नु, यो मान्छेले मेरो लागि वेट गरिराख्नु भएको छ। My God guys, finally कति बेला पुग्नुभयो? सामान दिँदै हुनुहुन्छ, यति धेरै सामान छ। कोवाला लग्ने मैले यो अनि यो होला। सो गाइस मैले लग्ने सामान मैले भेटाइसकेँ। अब एकछिन रोक्नुहोस्, एकछिन पछि ड्याडी आउनुहुन्छ, अनि पछि म ड्याडीसँग जान्छु। यहाँ अटो सटो मैले के पनि भेटाइनँ, भेटाएको अटो पनि जाँदैन। सो त्यही भएर म चाहिँ यहीँ वेट गरेर बस्छु, अनि एकछिनपछि ड्याडी आउनुहुन्छ, अनि म ड्याडीसँग घर जान्छु। अलबिदा, बाई। सो गाइज आन्टी गइसक्नु भएको छ, अब एकछिन म यहीँ पर्खेर बस्छु, अनि ड्याडी आउनुहुन्छ, अनि म पनि घर जान्छु है त। गाइज गर्मी धेरै भएर मैले चाहिँ यहाँ आइसक्रिम खान लागिसकेँ, किनभने ड्याडी त कतिखेर पुग्नुहुन्छ मलाई त्यो पनि थाहा छैन। उत्तिकै बस्नुभन्दा त आइसक्रिम खाएर बसौँ। अब शीतल ठाउँ खोज्छु, त्यहाँ गएर बस्छु एकछिनमा है। एकछिनमा कि अहिले जाँदैछु म त शीतल ठाउँ खोज्नमा, धेरै गर्मी भइसक्यो यहाँ। अब चाहिँ हालत डाउन हुने जस्तो भइसक्यो। ड्याडीले आउन्जेलसम्म एउटा रुखको तल बसिरहेको छु, अनि ड्याडीले देख्यो भने हात हल्लाउँछु टाढादेखि। सो गाइस फाइनली म पुगिसकेँ घर। अनि बिचमा आउँदाखेरि चाहिँ खगेन्द्र सुनार भन्ने नामको व्यक्ति आउनुभएको रहेछ, अनि सो त्यही भएर चाहिँ उहाँको स्वागत भइरहेको रहेछ पुरा अत्तरिया बजारमा। सो त्यही मैले तपाईँहरूलाई देखाइदिएको छु, तपाईँहरू हेर्नुहोला, योभन्दा नै अगाडि नै हेर्न सक्नुहुन्छ। अनि तपाईँहरू होइन के रहेछ भन्नुहोला भनेर मैले चाहिँ यसमा भनिदिइरहेको छु। सो म चाहिँ भर्खर घर पुगेँ, बाइकमा केही सुट गर्नु जस्तो नि भएन, सो त्यही भएर हल्का आइरहेको छु भनेर टाइपको देखाइदिएको। बाँकी मुख हेर्नु यस्तो रातो रातो भइसक्यो। मम्मी चाहिँ सुतिराख्नु भएको छ, अब मम्मीलाई उठाऊँ अनि के के छ हेरौँ झोलामा। सो गाइज एउटा कट्टा थियो जसमा I think तरकारीहरू मात्र छ, सो यो खोलेर हामीलाई के पनि काम छैन। एउटा कुरा त्योभित्र के छ भन्ने हामीलाई क्लियरली थाहा छ, त्यो कुरा हो काफल। सो हामी चाहिँ काफल खान्छौँ, त्यसको लागि चाहिँ थाली लगेर जाँदैछु भित्र। अलिकति यहाँ आलु पकाएर, I mean बफाएर पनि दिनुभयो रहेछ हजुरमाले। सो यहाँ चाहिँ यसरी बाँधेर दिनुभएको छ काफलको पेटीलाई। खोलौँ है त, खोल्यो guys. Oh my god, look at here. यहाँ काफल छ अनि बाहिर आलु बोक्रा छ। सो गाइस यहाँ हेर्नु न कति राम्रो भएको छ। मैले हजुरले काफलको पात देख्नुभएको छैन भने चाहिँ यहाँ हेर्नुहोस्, पात पनि छ, कति राम्रो पुरा मस्त मस्त काफल छ। So we are gonna enjoy it. यहाँ पनि छ। It's good man. Oh mummy भर्खरै उठ्नुभयो। अब चाहिँ हामी काफल खान्छौँ ल। How it's feel?
काफल।
ड्याडीले त खान थाल्नु भइसक्यो गाइज, अब हामी पनि खान्छौँ। सो एकछिन है। सो गाइज मैले तपाईँहरूलाई देखाइसकेँ काफल एन्ड मैले हल्का खाएर पनि आइसकेँ होइन। सो यहाँ हेर्नु न, यो कत्रो ठुलो थियो, मैले चाहिँ सबभन्दा ठुलो छानेर लिएर आएको। गाइज धेरै नै मिठो छ, it's to yummy. So हजुर पनि आउनु होला मेरो घर, एड्रेस लेख्नु होला, I will parcel you. So guys लिएर आउने चाहिँ हामी अनि मम्मी चाहिँ हामीलाई नभनिकन एक्लो एक्लो यहाँ आएर खाँदै हुनुहुन्छ। हेर्नुहोस् गाइज, अब हामी पनि मम्मीलाई जोइन गर्छौँ। सो अब चाहिँ म यो गर्छु यो भ्लगको एन्डिङ। सो अब यस्तै यस्तै हो, अब न्यू भ्लग कहिले आउँछ मलाई थाहा छैन होइन, बनायो भनेपछि तपाईँहरू हेर्दै जानु होला न के छ र होइन। सो अब चाहिँ म गर्छु यो भ्लगको एन्डिङ। सो यदि तपाईँहरूले यो भ्लग यहाँसम्म हेर्नुभएको छ भने हजुरलाई मन पऱ्यो होला भन्ने आशा गर्दै बिदा हुन्छु। ल bye, thanks for watching.